हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
अपराधीको कारवाही हुन परे हुन्छ। हामीलाई थाहा नभएको कुरा म यो धेरै कुरा बोल्न पनि सक्दिनँ, म पीडित भए मान्छे छु। हस्, नमस्कार।
जब बच्चा भयो, उमेर हुँदै गयो, विवाह भएपछि श्रीमानकै बढी माया हुन्छ संसारमा।
छोरीलाई बाबाले यस्तो गरेको भए पनि तैँले कसैले नभन्, तँलाई यस्तो यस्तो हुन्छ, हामी फेरि तँलाई कारवाही गर्छौँ, खुकुरी हान्छौँ।
यत्रो दिनसम्म भइसकेको छ, तिमीले तिमीहरू किन नभने छोरी भन्ने कुरा प्रश्न गरे हो।
भोलि के त छोरीलाई न त नछोडेको मान्छेले हाम्रो छोराछोरीलाई हामीलाई के बाँकी राख्छ? यस्तो
छरछिमेकीले चाहिँ घर परिवार पनि दोषी हुनुहुन्छ केही मात्रामा भन्ने।
नि हजुर सुन्नु, म भन्छु बहिनी,
सरासर झुटो होइन। तपाईँले उहाँ त्यत्रो मान्छेको मुख निक्लियो, तपाईँले भन्नुभयो कि घरको कुरा घरमै मिलाउने भन्नुभयो, घरमा मिल्ने कुरा होइन, घरमा मिल्ने कुरा होइन।
बहिनी बहिनी प्लिज एकपल्ट भन्नु पर्ने
यदि मेरो परिवार र यो गाउँको परिवारलाई केही भयो भने सुरुमा आएर मैले समाउने घिम्रेको परिवारलाई हो, अरूले जेसुकै गरोस् तर घिम्रेको परिवारलाई मैले आएर समाउने हो। यति चाहिँ यसरी चेतावनी दिइसके एकचोटि। त्यत्रो घटना घटेपछि पनि अझ यहाँ आएर औँला ठाडो पारेर भन्न अलिकति शरम लाग्दैन? समाजको अगाडि मैले गल्ती बोली होला, म आवेशमा आएँ, मेरो छोरा हस्पिटलमा थियो भनेर नम्र भएर निहुरी नपर्ने जातले उल्टो ठाडो औँला बनाएर यसरी धम्काउने, अझ धम्काउने। तपाईँले हातपात गर्नुको अर्थ के छ? घरको कुरा घरमा मिलाउने भन्नुभएको हो कि होइन?
होइन। सुन न, घरको कुरा घरको
हो कि होइन? घरको कुरा घरमा मिलाउने के? कुखुरा काटेकन दाइको कुखुरा भाइले काटेर खाएको हो र घरको कुरा घरमा मिलाउनलाई बाउले छोरीलाई बलात्कार गरेको र घरमा मिलिन्छ?
यसो भएको सुन्नुहोस् है। अब एक किसिमको
तपाईँले त्यो भने हो कि होइन? त्यो भन्दाखेरि पिट्यो हो कि होइन?
एक किसिमको के घरको यस्तो होइन,
अनि तपाईँलाई त्यत्रो समाजले योलाई थुन्नुपर्छ भनेर थुनाएपछि भोलिपल्ट कसरी समाजसँग सल्लाह नभइकन कसरी छुटेर आउनुभयो तपाईँ?
यसो भएको
कारवाही गर्न परे हुन्छ। यो चाहिँ सबैजनालाई भने कि भन्दा चाहिँ त्यो चाहिँ हामीले केही पनि थाहा पाएन, थाहा पाइकन लुकाएको होइन यो कुरालाई।
मुखबाट मैले थाहा पाएर मैले ढोकसुक गर्न सोचेको भए यो मेरो जघन्य अपराध हो।
नानीले चाहिँ घर परिवार सबैलाई भन्नुभएको, हजुरबा हजुरआमा काका काकी सबैलाई भन्नुभएको, तर व्यवस्था गर्नुभएको भन्ने कुरा हामीले सुन्यौँ। खास के हो हजुरआमा?
होइन हजुर, त्यो हामीलाई थाहा नभएको कुरा, यो थाहा कुरा भए भए लुकाएर राख्न सकिँदैन थियो होला। यस्तो कुरा थाहा भएको छैन, अपराधीको कारवाही हुन परे हुन्छ। हामीलाई थाहा नभएको कुरा म यो धेरै कुरा बोल्न पनि सक्दिनँ, म पीडित भए मान्छे छु। हस्, नमस्कार।
नानीले त सबैलाई भनेको भनेर बयान दिनुभएको रहेछ यहीँ छिमेकमा।
होइन, भनेछ जो झुट बोली के गरी त्यो हामीले कसैले थाहा पाउने होइन। थाहा पाएको आइतबार बेलुका 9 बजे थाहा पाएको रहेछ, त्यही पनि हामी त तल छौँ। अनि एकैचोटि सोमबार बिहान मात्रै मैले चाहिँ थाहा पाएको। यो थाहा पाउँदाखेरि यहाँ मान्छे जम्मा भएर मान्छे लाने जस्तो भइसकेको थियो। अब अपराधीले कारवाही हुनुपर्छ, बाँकी रहेको दिएर खानुपर्छ। म त्यो कुरा बोल्न जान्दिनँ, सक्दैन सक्दिनँ। नमस्कार गर्छु, छोडिदिन्छु।
हामी त्यस्तो नचाहिने कुरा गर्दैनौँ,
होइन, नचाहिने कुरा होइन,
तपाईँले बुझेको जे हो
सोचेनौँ पनि होइन।
म भित्रैबाट मलाई मेरो भित्रैबाट मलाई म सक्दिनँ बोल्न।
केही कुराहरू हाम्रो मनमा लागेका प्रश्नहरू जस्तो छरछिमेकीले चाहिँ घर परिवार पनि दोषी हुनुहुन्छ केही मात्रामा भन्ने कुरा गर्नुभएको छ क्या।
होइन, उहाँहरूले भन्नुभयो होला, के बुझेर भन्नुभयो। हामी घर परिवारमा त्यस्तो थाहा भए भए लुकाएर राख्न सकिँदैन थियो होला कि के होला, हजुरहरूले नि बुझ्नुहोस्। थाहा पाए होइन, थाहा पाएको आइतबार बेलुका 9 बजे थाहा पाएको अरे यहाँ त्यही पनि छोराले। त्यही पनि मैले त सोमबार बिहान नआइकन थाहा पाइनँ, म तल बस्न छु।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी तल घर छ, यता त निकै अर्कै घर आउनु।
तपाईँको अर्को घर हुन्छ? तपाईँ चाहिँ यहाँ कहिलेकाहीँ आउनुहुन्छ?
कहिलेकाहीँ यसो अब छोराहरूलाई भेटघाट गर्न यसो आउँछु, अनि उहीँ तलै छु, अनि तलै जान्छु।
तपाईँलाई चाहिँ आफ्नो छोराको बारेमा केही थाहा छैन?
के पनि थाहा भएन नि, थाहा भएन।
तपाईँले चाहिँ सानैबाट पालेको छोरा केही हदसम्म त तपाईँलाई थाहा हुन्छ।
अनि सानैबाट पाले पनि होइन, सानैबाट पाले पनि सानैबाट पाल्दाखेरि त्यस्तो थिएन। अब यस्तो कथा हुन्छ भन्ने नि आफूलाई। अब उतातिर छु,
तपाईँ छुटेर बस्नुभएको हो?
यहाँ आएका उनीहरू पसल गरेर खानालाई बाटा छेउमा बस्नु पऱ्यो, हामी केही गर्न नसक्ने। अनि हामी तल खेतमा छ घर, त्यहीँ बस्छौँ भनेर हामी वहाँ बसेँ, उनीहरूले यहाँ गरी खान आएका। अनि ऊ बाहिरतिरै थियो। असो भने अनि मलाई हजुर त्यस्तो धेरै उ नलाउनुहोस्, मेरो भित्रबाट कामेर आइसक्यो, सक्दिनँ बोल्न।
होइन, हामी तपाईँलाई दोष लाउनु भन्दा पनि तपाईँ पनि आफैमा पीडित नै हुनुहुन्छ, किनभने तपाईँको पनि नातिनी हो होइन।
होइन, दोष लाउनुहुन्छ भनेर नि होइन, हामी यसै नातिनी हो, त्यो
जस्तो नातिनीको न्यायको लागि दोषी जो भए पनि दोषी नै हो होइन, चाहे छोरा होस्, चाहे कसैको बाबु होस्, चाहे कसैको श्रीमान होस्।
नातिनीको दोषी अपराधीलाई कारबार गर्नु पर्यो। हजुर, जो होस् कारवाही, अपराधीलाई कारवाही गर्नु परे हुन्छ। यो चाहिँ सबैजनालाई भने कि भन्दा चाहिँ त्यो चाहिँ हामीले केही पनि थाहा पाएन, थाहा पाइकन लुकाएको होइन यो कुरालाई। हजुरहरूले विश्वास गर्नुहोस्।
जस्तो तपाईँहरूलाई चाहिँ के देखियो भने यत्रो गाउँ ठाउँको मानिसहरू सबै जम्मा हुनुभएको छ होइन। एकपट्टिबाट हेर्दाखेरि तपाईँको छोरा, एकपट्टिबाट हेर्दाखेरि नातिनी होइन। यत्रो गाउँठाउँको मानिस जम्मा भइराख्दाखेरि तपाईँहरू घरबाट पनि निस्किनु भएन भन्ने कुरा आयो। हामीले पनि देखेनौँ, हामी घरमै आउँदा बल्ल तपाईँहरूलाई भेट्यौँ होइन।
होइन होइन, अब अलिक परै थियो, यहाँ जम्मा भए हुनु रहेछ।
यो चाहिँ किन त खास?
हामीलाई खबर ऊ भएन। अनि त्यो पछाडि भएपछि चाहिँ जम्मा भइयो। म चाहिँ त्यही पनि आउन सकिनँ, म यसै पीडित भए मान्छे, म आउन सकिनँ। आज पनि यो बाबुलाई धेरै बाटो मामा घर गएको आएको, त्यही नै हो। अब
हजुरबा चाहिँ कता हुनुहुन्छ? हजुरबा नि हुनुहुन्छ अरे, सबैलाई थाहा थियो भन्ने कुरा पनि आयो कि।
हजुरबा नि हुनुहुन्छ, थाहा छैन हजुर, थाहा भएको कुरा होइन यो कुरा। अब कसले थाहा भयो भनेर भन्यो, के भन्यो, त्यो थाहा नभएको कुरालाई थाहा भयो भनेर लुगाएर गुप्तमा राखौँ भन्ने चाहिँ हाम्रो धारणा थिएन है। अब यो यस्तो कुरा भयो, यस्तो कुरा लुकाएर राख्ने कुरा पनि होइन। हत्यारा छ जुन चाहिँ छ अपराधी छ, त्यो अपराधीको कारवाही गर्न परेको हुन्छ। त्यो भए हुनाले यस्तो कुरा चाहिँ अब थाहा पाइकन हामीले केही पनि लुगा होइन, थाहा पाएकै थिएन, थाहा पाएकै त्यो आइतबार हामीले उसले वरपर नभनिकन उसले बाहिर बाहिर भने रहेछ।
जस्तो म यता
अनि उसले त्यस्तो बनाऊ के गरी, अब उसले भन्दा बहिनी के गरी, त्यही हो। हामीले थाहा पाएको चाहिँ त्यही दिन मात्रै हो, 9 बजे राति आइतबार थाहा पाएको।
जस्तो हाम्रो कुरा चाहिँ के हो भने तपाईँहरू नै दोषी हो भन्ने कुरा चाहिँ होइन, के जे हो सत्य तथ्य हो त्यो चाहिँ तपाईँहरूले बाहिर लिएर आउनु पर्यो, भनिदिनु पर्यो भन्ने कुरा मात्र हो।
अनि होइन, त्यो थाहा पाएको कुरा हुँदै होइन, हामीले थाहा पाएको छैन, थाहा पाएको चाहिँ आइतबार मात्रै नै हो। अनि त्यति नै हो। हामीले थाहा पाएपछि अनि यो यस्तो रहेछ, तैँले अस्ति नै किन नभने कि भनेर भन्यौँ। अनि चुप लाग्यो उसले, यस्तो उस्तो नि भएन। पछि बहिनीमा उसले त्यस्तो त्यस्तो दिएर रहेछ, कसैले पनि थाहा पत्तो भनिकन थाहा नै नभएको।
तपाईँ यो घरमा कति गाउने गर्नुहुन्छ? जस्तो कहिलेकाहीँ उहाँको श्रीमान जो पीडक हुनुहुन्छ, जो नानी पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ बेला बेलामा कुट्ने पनि गर्नुहुन्थ्यो अरे, हप्काउने कुरा पनि गर्नुहुन्थ्यो अरे, तपाईँले कहिले देख्नु भएको
अब पहिले आउँदाखेरि उनीहरू त्यस्तो गर्ने होइन, राम्रै ड्याडी छोरी भन्ने धारणा त्यस्तो व्यवहार देखिन्थ्यो। त्यो कुट्ने ओर्ने व्यवहार देखाएको थिएन। अनि नदेखाएको कुरा अहिले बोल्न सकिँदैन। यहाँ आउँदाखेरि राम्रो सँग ए नानी यसो गर उसो गर भनेर उसले नि अराउँथ्यो, उसले नि अराएको कुरा गर्थ्यो। त्यो नराम्रो व्यवहार हामीले देखेनौँ।
थियो? नानीले पनि झुट त त्यतिकै बोल्नु त भएको होइन होला,
खै अब के गरी उही जान्ने।
पीडामा नपर्नु भएको भए। जस्तो यता नानीको मम्मी
यस्तो पीडामा परेर चाहिँ पहिले नै हामीलाई सूचना दिएको भएर यस्तो यस्तो भयो आमा मात्रै भने भए पनि केही आफूले नजाने पनि जाने मान्छेले यस्तो भएको छ अरे भन्दा केही हुन्थ्यो होला। थाहा नभएको कुरा, अब थाहा नभएको कुरामा त त्यत्तिकै अब।
जस्तो ठिक छ, म तपाईँलाई फेरि प्रश्न गर्छु। जस्तो यता मम्मीपट्टि जान चाहेँ मैले, जस्तो मैले यहाँ आइराख्दाखेरि के कुरा सुनेँ भने श्रीमतीले चाहिँ छोरीको भन्दा बढी श्रीमानको माया गरेर जे यथार्थ हो, जे सत्य तथ्य हो त्यो चाहिँ बोल्न चाहनु भएन भन्ने कुराहरू केही गाईगुई मैले यहीँबाट सुनेँ। म यही मान्छेले भनेर चाहिँ भन्न सक्दिनँ, तर यहाँनिर मैले केही गाईगुई सुनेको छु है। के भन्नुहुन्छ तपाईँ?
अब जब बच्चा भयो, उमेर हुँदै गयो, विवाह भएपछि श्रीमानकै बढी माया हुन्छ संसारमा सबैभन्दा बढी भन्ने चलन पनि थियो, भयो पनि होला। सन्तान भएपछि सबैको माया सन्तानतिर नै जान्छ श्रीमानभन्दा भन्ने पनि सुनेकै थिएँ। मलाई पनि त्यही अनुसार भइरहेकै छ, भएको छ। अब यो कसले भन्नुभयो, के गर्नुभयो यतिखेर?
जस्तो नानीले नै पनि भन्नुभएको थियो अरे, भाइ नपाउन्जेल त मलाई त्यति धेरै माया गर्नु हुँदैन थियो, झन् अहिले भाइ पाएपछि त झन् मायै गर्नु हुँदैन बुवा मम्मीले घर परिवारले भन्ने कुरा पनि भन्नुभएको थियो अरे।
अब माया गर्ने भनेर के गर्ने हो र सर? हामीले अब कुटपिट गर्ने यता त्यता गर्ने छैन। गल्ती गर्दा एक दुई कुरा गाली गरियो होला, त्यो छोरीलाई माया नगरेर कुनै पनि अभिभावकले त गर्दैन होला। तपाईँ पनि अब म्यारिज हुनुहुन्छ, के हुन्छ, आफ्नो पनि सन्तान होला, सधैँभरि पूजै मात्रै त पक्कै गर्नुहुन्न।
13 वर्षीय बहिनी हुनुहुन्छ, आफ्नै बुवाबाट 5-6 महिना अगाडिदेखि लगातार रूपमा यौन सशक्तिकरणमा पर्नुभयो, यौन जबरजस्तीकरण गर्दै आउनु भएको भन्ने कुरा आयो। यो त एउटा अर्को एउटा घटना छ, एउटा पाटो छ होइन, यो एउटा कुरा भयो। जस्तो छोरीले अहिले चाहिँ अब घरै छोडेर माइती नेपालमा एउटा बास माग्नुपर्ने बाध्यता चाहिँ कसरी आउँछ त नि? अब घर परिवारले जे भयो भयो होइन, हामी तेरो बुवाले कारबाही पाउनुहुन्छ, तँलाई चाहिँ हामी राम्ररी हेर्छौँ भन्ने कुरा गर्नुभएको भए त आज छोरी माइती नेपालमा त बस्नु पर्थेन होला। के भन्नुहुन्छ?
यो कुरालाई जुन दिन माइती नेपाल पठाइयो त्यस दिन म चौकी गएको थिइनँ होइन। मेरो अवस्था पनि यस्तै छ, काम पऱ्यो भने बोलाउनु होला, प्रशासनले बोलाएको बेलामा म हाजिर हुन तयार छु, नपर्दा म आउन सक्दिनँ भनेको थिएँ।
बाबुबाट त्यो खालको घटना भइसकेपछि पल्लो घरको सिस्टरलाई गएर भन्नुभएछ र पल्लो घरको सिस्टरले चाहिँ तपाईँलाई खबर गरेर तपाईँकोमा जिम्मा लगाइदिनु भएछ।
हजुर हजुर।
त्यो पछिको घटना भन्नुहोस् त मलाई।
अब त्यसपछि घटना चाहिँ के भन्नुहुन्छ भने सबैले सुन्नुहोस् है। म सिएमसीमा छोरोलाई आइसियुमा राखेर म 3 दिन हस्पिटलबाट म यहाँ 9:30 बजे म यहाँ घरमा आइपुगेको थिएँ। त्यसपछि गएर चाहिँ यहाँ मैले मोटरसाइकल राखेँ। अनि यहाँका भाउजूहरू बहिनीहरू अब हुनुहुन्थ्यो। अनि उहाँहरूले मलाई उनीहरू चाहिँ उहाँको चाहिँ त्यो अनुहार देख्दाखेरि म आफै चाहिँ बेहुल भएँ। अनि किन तपाईँहरूको आँखामा रसिलो छ भने अनि एकजना बहिनीले चाहिँ मलाई भने दाइ यस्तो यस्तो छ, यस्तो यस्तो भयो, अब भनौँ न जुन चाहिँ छोरीलाई जुन चाहिँ दाइले आफ्नो श्रीमतीको व्यवहार गर्नुभयो भन्ने कुरा गरेँ। त्यसपछि गएर चाहिँ म 3 दिनको छोरालाई आइसियुमा राखेर म घर आएँ। म जुन चाहिँ अब एकछिन रेस्ट गर्छु भनेर। अनि छोरीले त्यो भन्दाखेरि अथवा त्यो बहिनीले त्यो भन्दाखेरि म जुन त्यहाँबाट मेरो बोल्ने शब्दै भएन, म एकदम व्याकुल भएँ। त्यसपछि गएर ती बहिनीहरूले भने दाइ तपाईँ अब बहिनीलाई छोरीलाई लिएर जानुहोस्, त्यसपछि गएर चाहिँ भन्ने कुरा गरिन्। छोरीलाई मैले लिएर आएँ, बुवा माथि हुनुहुन्थ्यो, बुवासँग सरसल्लाह गरियो। अनि के हो त छोरी यो कुरा सत्य हो त भर भन्ने कुरा गरियो। छोरीले जुन चाहिँ यथार्थ कुरो जुन चाहिँ भनी हो बाबा, मलाई छोरीले बाबा भन्छे, हो बाबा यो कुरो यथार्थ कुरो हो भन्ने कुरा गरी। त्यसपछि गएर चाहिँ अनि बुवासँग कुरा भयो। अनि त्यो बेला 9:30 बजेको थियो। त्यो बुवालाई भन्दाखेरि बुवा 81 जुन चाहिँ एकदम बोल्नै नसक्ने स्थिति हुनुभयो। अनि एकछिनपछि बुवाले मुखसुख धोएर आएर अनि फेरि हामीले बुवाले र मैले छोरीलाई जुन चाहिँ अब तिमीले यस्तो पहिल्यैदेखिको घटना भएर छ, यो पहिल्यै भन्न पर्थ्यो, तिमी यो अपराधमा तिमी धेरै बेरसम्म चाहिँ तिमीले अपराध खेप्न पर्थेन भन्ने कुरा मैले गरेँ। अनि भोलिपल्ट बिहान भयो। भोलिपल्ट बिहान भएपछि हजुर हजुर
ठिक छ, यहीँनिर मैले रोक्न चाहेँ तपाईँलाई। हामीले चाहिँ यहाँकै गाउँठाउँका धेरै भद्र भलाद्मीहरूबाट के सुनेका छौँ भने यो बिचमा तपाईँले के पनि भन्नुभयो अरे भने म यकिन छैन है, मैले चाहिँ सुनेको कुरा चाहिँ मेरो धर्म हो, मैले सोध्नु जरुरी छ, तपाईँ गल्ती हुनुहुन्छ भन्ने पनि मेरो धारणा होइन।
हजुर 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 हजुर
यो बिचमा तपाईँले के भन्नुभयो अरे भने छोरीलाई बाबाले यस्तो गरेको भए पनि तैँले कसैले नभन्, तँलाई यस्तो यस्तो हुन्छ, हामी फेरि तँलाई कारवाही गर्छौँ, खुकुरी हान्छौँ भन्ने कुरा पनि भन्नुभयो अरे।
होइन सर, यो कुरो हजुर
र जाँदा जाँदै तपाईँले के पनि भन्नुभयो अरे भने तैँले 10 क्लास पास भइसकेपछि हामी यही गाउँठाउँकै कोही लफङ्गा त्यस्तै केटा हेरेर तँलाई बिहे गरिदिन्छौँ भन्नुभयो अरे। यो सत्य हो कि झुटो हो?
होइन सर, होइन सर, यो सरासर झुटो हो। किन हजुर सुन्नु, म भन्छु बहिनी,
सरासर झुटो होइन। तपाईँले उहाँ त्यत्रो मान्छेको मुख देख्यो तपाईँले भन्नुभयो कि घरको कुरा घरमै मिलाउने भन्नुभयो, घरमा मिल्ने कुरा हो यो।
बहिनी बहिनी प्लिज एकपल्ट होला बोल्नु पर्नु, मलाई पीडा भइरहेछ होइन, पीडामाथि तपाईँहरूले म के भन्छु भने नि समाजलाई, हजुर समाजलाई म हात जोडेर भन्छु, यो
भन्नु।
मैले के भन्नु भने नि समाजप्रति म एकदम धन्यवाद ज्ञापन गर्छु। किनभने मेरो घरबाट जुन चाहिँ अब यो पुलिस केस भएर जुन ऊ हुने काममा समाजले जुन चाहिँ अब न्याय दिलाइदिनु भयो, यो प्रति म समाजलाई पनि एकदम जुन चाहिँ धन्यवाद दिन चाहन्छु।
चुप लाग्नु न, उहाँ सोधिरहनु भएको छ, चुप लाग्नु नि एकछिन।
तर यी कुराहरू यो कुनै कुनै कदाचित होइन, समाजबाट आएको कुरामा जुन चाहिँ अब मैले जुन चाहिँ छोरी त्यस्तो ऊ भएको छ, मैले त्यो ढाकछोप गर्न केही पनि सोचेको होइन है। अब मैले सिर्फ छोरीलाई के भने तिमीले यत्रो दिनसम्म भइसकेको छ, तिमीले जुन किन नभने छोरी भन्ने कुरा प्रश्न गरे हो। अब हामीले नै त्यतिखेरै 9:30 बजे त्यो घटना सुनेपछि तुरुन्तै प्रहरी प्रशासन बोलाएर चाहिँ पुलिसमा पठाउनु पर्ने छ, त्यो हाम्रो कमी कमजोरी भयो। त्यसमा के गर्ने मैले डिसिजन लिनै सकिनँ, मैले के गर्ने यो एक किसिमको 3 दिनसम्म छोरालाई आइसियुमा राखेर म घरमा आएको छु, त्यसपछि गएर यस्तो प्रलय मेरो टाउकोमा परेको छ। अब त्यस विषयमा अब यहाँ हामीहरू हुनुहुन्छ, हामीले समाजले पनि अब त्यो विषयमा मैले डिसिजन लिने किन, किनभने यो त अब केस ढाकछोप गर्ने के स्थिति हुँदै होइन, गर्नै हुँदैन। त्यहाँमाथि समाजबाट मलाई यो कुरा जानकारी भएको।
त्यहाँ अगाडि उहाँ बाटो खोलिदिनु न उहाँ नानीलाई।
जस्तो तपाईँले हाम्रो चाहिँ धारणा होइन क्या तपाईँ दोषी नै हो भन्ने कुरा, जे हो यथार्थ तपाईँले भन्नु होला।
हजुर हजुर
जस्तो हावा नचली पात हल्लिँदैन भने जस्तै तपाईँले नभन्नु भएको भए त बहिनीले भन्नुहुन्थेन होला, तपाईँलाई दोष लगाउने अभिप्राय त बहिनीको होइन होला, बहिनीले भन्नुभएको थियो अरे क्या।
हजुर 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 छोरीको होइन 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 हजुर हजुर हजुर
अब त्यो भिडियो रेकर्ड पनि छ अरे, भोइस रेकर्ड पनि छ अरे, बहिनी तपाईँले चाहिँ यस्तो यस्तो भन्नुभयो, अङ्कलले चाहिँ यस्तो यस्तो भन्नुभयो भनेर रेकर्डै छ अरे।
हजुर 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 हजुर
यो रेकर्ड मनगढन्ते हो?
हजुर यस्तो भएको सर। अब त्यो छोरीले कहाँसम्म के कुरा भने होइन, मबाट यो कुरा भएको होइन। म के किसिमको मैले अझै यहाँ बहिनीहरूलाई भनेको थिएँ, अब यो यदि सत्य तथ्य हो भने जुन चाहिँ प्रहरी प्रशासन बोलाएर गर्नै पर्छ। मैले यहाँ जो बहिनीहरूले मलाई भने है, अब यो एक किसिमको हाम्रो समाज, हाम्रा चेलीबेटीहरू, अब अहिले जुन चेलीबेटीहरूको मनमा के भने हाम्रो बाबाबाट हामी सेफ छैनौँ भने अब यो जुन कोबाट सेफ हुने? चेलीबेटीमा कति दाग परेको छ, समाजलाई दाग परेको छ, मेरो कुललाई दाग परेको छ, यो चोट मलाई कति परेको छ मलाई थाहा छ। त्यस कारणले यो ढाक सेप गर्ने उ गर्ने कुनै हाल्दै छैन। म त्यस्तो मैले मेरो मनस्थिति परिस्थिति होइन सर है। अब म पनि एकदम यो समाजमा बसेको मान्छे, अब छोरीले परेको पीडा अब जुन चाहिँ अब मैले त्यसरी ढाकछोप गर्नु मेरो सरासर अपराध हो, मैले त्यो गर्न खोजेको होइन। समाजले जे गर्नुभयो राम्रो गर्नुभयो, अब जुन चाहिँ कानुन काठेर गर्नुभयो, म पनि जुन चाहिँ गरेर सक्दो लाई मिली गरेर अब जुन चाहिँ अपराधीलाई जुन चाहिँ कारागारमा बुझाइएको छ।
तपाईँले चाहिँ दाइलाई बचाउनको लागि केही कुराहरू चाहिँ ढाकछोप गर्नुभएको, तपाईँ पनि केही मात्रामा, अझ तपाईँ मात्र भन्दा पनि परिवार नै सबै केही मात्रामा दोषी हो भन्ने कुरा चाहिँ गाउँठाउँबाटै आएको छ क्या। उहाँहरूले अब तपाईँलाई प्रत्यक्ष रूपमा भन्न नसके पनि गाउँठाउँबाटै आएको प्रश्न चाहिँ मैले गरेको हो तपाईँलाई, के भन्नुभएको छ उहाँहरूले?
हजुर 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 हजुर। यस्तो सर, जुन चाहिँ अब यो ढाकछोप कुनै हातले पनि गर्न खोजेको होइन। समाजमा यो जब जुन चाहिँ हामीले जुन चाहिँ समाजबाट मैले यो जानकारी मैले पाएपछि मैले जुन चाहिँ छोरीको मुखबाट मैले थाहा पाएर मैले ढोकछोप गर्न खोजेको भए यो मेरो जघन्य अपराध हो। समाजले मलाई जे अब सजाय कानुनले जे गर्छ म त्यो भोग्न तयार छु है। छोरीले परिवारमा कसैमा जुन चाहिँ यो कुरा राखेको होइन। समाजबाट मैले थाहा पाएको कुरो, समाजबाट थाहा पाएको कुरोलाई मैले जुन चाहिँ ढोकछाप गर्न खोज्नु भएर भन्नु पनि त्यो अलिकति मलाई चाहिँ ऊ हुँदैन। अपराध गर्नै खोजेको भए अपराधीले अपराध कानुनको दायरामा उभिनै पर्छ, किनभने यो सरासर्ती होइन। अब समाजबाट जब छोरीले समाजमा गएर चाहिँ अब यो कुरा प्रस्ताव गरिराखेपछि समाजबाट बहिनीहरूबाट मैले यो कुरा थाहा पाएपछि अब तत्कालै मलाई बहिनीले अथवा यहाँ दिदीबहिनीहरूले मलाई भन्ने बित्तिकै तुरुन्तै मैले प्रहरी प्रशासन बोलाएको भए यो हङ्गामा हुने नै थिएन। त्यो मेरो धेरै कमी कमजोरी भयो। यसमा डिसिजन मैले लिनै सकिनँ सर। भएको कुरो समाजले नै अब त्यो अब फैसला गरिदिनु भयो, समाजले सहयोग गरिदिनु भयो है। त्यसमा अब समाजप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। अब अपराध चाहिँ छुपाउन कुनै हातले खोजेको होइन सर, यति नै हो।
जस्तो त्यो दिन पनि भोलि बिहान जुन कुरा यहाँ गाउँठाउँमा यहीँ चिया खाने क्रममा सबै काम गरिराख्नु भएको थियो अरे दाजु, तपाईँ जो पीडक हुनुहुन्छ अहिले हिरासतमा हुनुहुन्छ तपाईँको दाई, उहाँलाई चाहिँ तपाईँले खबर गरेर भाग्न प्रेरित गर्नुभएको भन्ने कुरा पनि यहाँबाट आएको छ।
हजुर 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 हजुर। होइन सर, बिन्ती यो सबै यो चाहिँ यो मेरो यो भनाइ चाहिँ समाज यो पुरै यो चाहिँ यो मेरो यो कुनै ऊ भयो होइन।
यो सबै समाजको प्रश्न है। फेरि मैले
5 बजे उठेपछि 5 बजे उहाँ श्रीमतीले मलाई फोन गरिन्, ल के अरे छोरोलाई दबाई ल्याउनु पर्यो, तपाईँ तुरुन्त आउनुभयो। छोरो मेरो श्रीमतीलाई त यो केसमा थाहा छैन। त्यसपछि गएर मैले मेरो भाइलाई ल कान्छा यस्तो यस्तो स्थिति छ, अब गएर चाहिँ अब के गर्ने हो, अब तैँले यहाँ व्यवस्था मिलाएर म हस्पिटल जान्छु भन्ने कुरा गरेँ। म हस्पिटल गएँ। त्यसपछि यहाँ अब यहाँ माहौल गएर चाहिँ चर्किसकेको थियो। त्यसपछि गएर चाहिँ म तल घर गएर म सिधै हस्पिटल गएँ। त्यसपछि गएर यहीँबाटै गएर चाहिँ अब समाजको सहयोगबाट गएर चाहिँ अब पठाइयो। अब ऊ फरार भएछ। फरार हुनेपछि फेरि तुरुन्तै गएर चाहिँ हामीले सबै ठाउँमा कहाँ पुगेछ के गरेछ खोज खबर गरेर प्रहरीमा चौकीमा जिम्मा लगाइदिनु होला भन्ने कुरा भएको थियो। त्योमाथि गएर सबैलाई उ गरेर उहाँ नुवाकोटमा पत्ता लगायो। अब अहिले अब कानुनको दायरामा छ भनौँ। अब हामी परिवारबाट चाहिँ म हजुरहरूलाई यति म भन्न चाहन्छु कि कुनै यो ढाकछोप गर्न खोजेको भन्ने कुरा जुन चाहिँ यो हजुरहरूले अब भनौँ न नराखिदिनु होला, किनभने कुनै हातले पनि गर्न खोजेको होइन र हुँदै हुँदैन।
दुःख लाग्यो तपाईँको छोरा चाहिँ बिरामी हुनुहुँदो रहेछ, बिरामी हुँदा हुँदै पनि यो खालको एउटा घटना घट्यो र तपाईँलाई हामी जोड्न बाध्य भयौँ र खुसी लाग्यो के अर्थमा भने तपाईँले यदि तपाईँ साँचो हुनुहुन्छ भने है, तपाईँले भनेका कुरा साँचो छन् भने, तपाईँले केही कुरा लुकाउनु भएको छैन भने खुसी लाग्यो, केही कुरा चाहिँ हो यो यथार्थ हो भनेर भन्नुभयो।
हजुर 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 हजुर
अब अर्को एउटा प्रश्न के छ भने यो पनि गाउँठाउँबाटै आएको प्रश्न, मैले धेरै जस्तो प्रश्न यहीँ म पनि यो घटनासँग अलिकति विज्ञ थिइनँ, अलिक टाढैबाट हेरिरहेको थिएँ मैले, थाहा पाउन त मैले पहिल्यै थाहा पाएको थिएँ, तर यो घटनालाई चाहिँ मैले नजिकबाट निहालेको हिजोबाट हो होइन।
हजुर हजुर हजुर
आज आइसकेपछि मैले यहाँ के कुरा सुनेँ भने तपाईँले यहाँको गाउँठाउँकै केही दिदीबहिनीहरूलाई नतोकौँ, उहाँहरू मैले ठ्याक्कै चिनेको पनि छैन, धम्की दिनुभयो अरे भन्ने कुरा पनि आयो, यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर।
धम्की मलाई मेरै पहिला दिया हो, पख्लास तैँले मेरो पहिला बधे होइन भनेर नै उसको बुढीले नै तँ मेरो पहिला पखायो पख्लास तँलाई मैले छोड्दिनँ भने हो।
म यस्तो भएको सर, म बिन्ती गर्छु के गर्छु भने नि सुन्नुहोस् है। अब म के अरे कुरा के भने नि, अब म अस्ति प्रहरी चौकीमा मलाई बोलाउनु भयो है, बोलाउनु भयो जुन चाहिँ अब म हस्पिटलबाट सिधै हेर्नुहोस् है पीडा, श्रीमतीलाई खाना बनाएर मैले जुन चाहिँ श्रीमतीलाई खाना छोड्छु अनि आएर खाना खान्छु अनि भन्ने कुरा मैले गरेँ है। अनि श्रीमतीलाई खाना छोडेर म आउँदा आउँदै यहाँबाट चाहिँ प्रहरी चौकीबाट चाहिँ फोन गयो, मैले त्यति बेला खाना खाएको छैन। अनि म डाइरेक्ट यो केस गम्भीर केस हो भनेर म प्रहरी चौकी गएँ। प्रहरी चौकीमा गएँ, सबै आफ्नो दिदीभाइ दाजुबहिनी म जुन चाहिँ अब मैले अपराध गरेको छैन, अपराध लुकाउनु खोजेको होइन, म अब भनौँ न त्यहाँ सामेलमा जम्मा भएँ। एक्कासी मलाई जुन चाहिँ अब मैले सोध्दै सोधेको थिइनँ कि यो भाइले म माथि हातपात गरिन्छ भनेर, किनकि मैले अपराध गरेको भए अपराध कानुन अनुसार उ गर्नुपर्छ। भाइले मलाई हातपात गर्यो। त्यसमा
सुन्नु एकचोटि, तपाईँले हातपात गर्नुको अर्थ के छ? घरको कुरा घरमा मिलाउने भन्नुभएको हो कि होइन?
होइन सुन न, घरको कुरा घरको
हो कि होइन? घरको कुरा घरमा मिलाउने के? कुखुरा काटेकन दाइको कुखुरा भाइले काटेर खाएको हो र घरको कुरा घरमा मिलाउनलाई बाउले छोरीलाई बलात्कार गरेको घरमा मिलिन्छ?
यस्तो भएको सुन्नुहोस् है। अब एक किसिमको
तपाईँले त्यो भने हो कि होइन? त्यो भन्दाखेरि पिट्यो हो कि होइन?
एक किसिमको के घरको यस्तो होइन,
अनि तपाईँलाई त्यत्रो समाजले योलाई थुन्नुपर्छ भनेर थुने पछि भोलिपल्ट कसरी समाजसँग
यसो भएको अब त्यो सल्लाह होइन है।
तपाईँले अझ पिट्यो भनेर त्यसरी फर्काउने?
अब होइन, त्यो मैले त्यसको विषयमा चाहिँ कुरा उठेको होला है। अब त्यसमा अब भनौँ न, अब के भन्ने, अब जे गल्ती भयो है। अब
यदि मेरो परिवार र यो गाउँको परिवारलाई केही भयो भने सुरुमा आएर मैले समाउने घिमिरेको परिवारलाई हो, अरूले जेसुकै गरोस् तर घिमिरेको परिवारलाई मैले आएर समाउने हो। यति चाहिँ यसरी चेतावनी दिइसके एकचोटि। त्यत्रो घटना घटेपछि पनि अझ यहाँ आएर औँला ठाडो पारेर भन्न अलिकति शरम लाग्दैन? समाजको अगाडि मैले गल्ती बोली होला, म आवेशमा आएँ, मेरो छोरा हस्पिटलमा थियो भनेर नम्र भएर निहुरी नपर्ने जातले उल्टो ठाडो औँला बनाएर यसरी धम्काउने, अझ धम्काउने कतिसम्म आँट भएको मान्छे रहेछ त। भनेपछि यो गाउँबाटै निकाला गर्नुपर्ने भएको मान्छे होइन त। भोलि के त छोरीलाई न त नछोडेको मान्छेले हाम्रो छोराछोरीलाई हामीलाई के बाँकी राख्छ? यस्तो बाँकी राख्छ? तपाईँको बुढीलाई बोलाउनु यहाँ, यहाँ बुढीलाई बोलाउनु।
केही भन्नु छ हजुरलाई? हजुरलाई के भन्नु छ?
हजुरलाई मेरो यति नै।
तपाईँको केही कुरा छ भने राख्नु होला उहाँहरूको प्रतिक्रियामा।
अब यस्तो भएको हो, अब मेरो कुरा चाहिँ के भन्नुहुन्छ भने नि, अब हामीले गर्नुपर्ने काम अब समाजबाट भयो, यसको लागि समाजप्रति म धन्यवाद ज्ञापन गर्दछु, यति नै हो मेरो कुरा।